चाहिँ यसरी ल्याएर छिराएर यो अड्किने अवस्थामा छ। पुल पनि जाम छ ठुलो। यस्ता सवारी साधनहरूलाई यसो हेरेर मात्रै छिराउनुपर्छ होइन, तर यसले चाहिँ भचक्कै यसरी पारेको छ। यो जाँदैन, त्यहाँबाट त छिर्दैन। छिर्दैन यहाँ त। यत्रो गाडी ल हेर्नुहोस्, यस्तरी ठडाएर त्यो छिर्दैन त्यतातिर। त्यसैले जाम गराएको रहेछ। लु हेर्नुहोस्, यता खुल्ला छ, ए करिडोर परैसम्म जाम। हेर्नुहोस् है, यो सवारी साधनलाई त्यो करिडोरभित्रबाट हाल्नलाई चाहिँ हेरेर जानुपर्छ होइन। पुलहरूको त्यो उसलाई हाइटले गर्दा मिल्दैन। ल हेर्नुहोस्, जाम यहाँ कहाँसम्म आइपुगेको छ एउटा गाडीले गर्दा। त्यही भएर हरेक कुराहरू सवारी चलाउँदाखेरि आफ्नो गाडीको हाइट कस्तो छ अथवा जान्छ कि जाँदैन हेरेर गर्नुपर्ने। ल हेर्नु, जाम कहाँसम्म छ ल जाम हेर्नु, कोरिडोर पुरै जाम छ। ल यताको पुलमा पनि जाम बनायो, त्यसैले बनाएको जाम होइन। यसमा बारे चाहिँ हामी सबैजना सचेत नभएसम्म यो काम लाग्दैन। एउटाले गर्दा करिडोर सबै जाम छ। यहाँ अब तलको बल्ल अलिअलि अलिअलि गरेर चल्दैछ, तर परैसम्म जाम छ। जाम छ। ल यहाँसम्म जाम गरायो एउटा गाडीले गर्दा। त्यही भएर यो करिडोरहरूमा गाडी चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ है।